तपाईँ निष्पक्ष भएर भनिदिनुहोस्, तपाईँ एउटा वनको अध्यक्ष भएर हाँक्दै गर्दाखेरि चाहिँ सामुदायिक वन क्षेत्रमा साँच्चीकै बाहिरबाट देखे जस्तै चुहावट हुनका लागि सजिलै चुहावट गर्न मिल्ने विकृति विसङ्गतिहरू व्यापक भएको संस्था हो के हो?
चोरी गर्नुहुन्छ होला अरू कुनै काठ दाउराहरू, त्यो बेला कारवाही गर्नुपर्छ, त्यो बेला चाहिँ त्यतिखेरको तारो बनाउने अनि त्यो विषयलाई लिएर व्यक्तिमाथि हमला गर्ने, व्यक्तिमाथि धाक धम्की दिने, आगलागी गर्ने, यी खालका ज्याजती जब हुन लागे, अब यो भइसकेपछि मलाई लाग्छ भोलि यो समाजमा यी सामाजिक सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्ने व्यक्ति पनि पाइँदैन कि भन्ने चाहिँ कता कता त्यो खालको आभास हुन लागेको छ।
अब सामाजिक क्षेत्रमा पनि धेरै सामाजिक सङ्घ संस्थाहरू छन्, ती सामाजिक सङ्घ संस्थाहरूमध्ये पनि सामुदायिक वनमा नै किन अध्यक्ष हुनुभयो, सामुदायिक वनलाई नै किन रोज्नुभयो? काम गर्ने मान्छेहरू चाहिँ राख्नु भएको छ कि भएको छैन गोठमा, के छ?
अब काम गर्ने मान्छे राखेको छु भने श्रीमती हो, श्रीमतीले राखे म हो, त्यही दुईजना हो।
नमस्कार, कार्यक्रम मुकुन्द सेन संवादमा स्वागत छ। म असिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको नियमित प्रस्तुति हो कार्यक्रम मुकुन्द सेन संवाद, जसमा हामी स्थानीय तह र तबकाका विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा छलफल अनि बहस गर्दै आएका छौँ। आज हामी कुराकानी गर्दैछौँ सामुदायिक वनको क्षेत्रको, विशेष गरी सामुदायिक वनले समाजमा कसरी सेवा प्रवाह गरिरहेको छ र आफ्ना उपभोक्ता माझ के कस्ता गुनासोहरू, के कस्ता समस्याहरू सम्बोधन गर्दै आइरहेको छ अनि विशेष गरी सामुदायिक वनले स्थानीय क्षेत्रको विकासका लागि, उपभोक्ताहरूको विकासका लागि के कसरी काम गरिरहेको हुन्छ, यी यावत विषय अनि सामुदायिक वन क्षेत्रका विकृति विसङ्गतिका विषय पनि आज हामी कार्यक्रममा कोट्याउने कोसिस गर्नेछौँ। आज हामी नारायणी सामुदायिक वनका अध्यक्षसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ नेत्रराज सापकोटा। आउनुहोस्, आजका मेरो अतिथिलाई स्वागत गरौँ। नेत्र सर, स्वागत छ।
स्वागत छ हजुरलाई पनि।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले दिनहरू कसरी बितिरहेछन्?
अब अहिले यतिखेर सामुदायिक वनको कार्ययोजना तयारी सम्पन्न भइसकेको र यसमा चाहिँ हामी यो काठ दाउरा निकासीको लागि समय विलम्ब भयो, किनभने कार्ययोजना तयार नभइकन हाम्रो अवधि सिद्धिएको, कार्ययोजना तयार नभइकन हामी चाहिँ त्यो निकासीका कामहरू पूर्ण रूपमा बन्द रहने भएको हुनाले हामी फागुन महिनामा मात्रै कार्ययोजना बनाउन सफल भयौँ र त्यसपछि हामी अहिले काठ कटान गिडानबाट अब चिरानमा गइरहेका छौँ र यो पनि छिटै चाहिँ सम्पन्न गर्ने तयारीका साथ लागिरहेका छौँ।
यो कार्ययोजनाहरू चाहिँ वार्षिक रूपमा हरेक वर्ष चाहिँ बनाउनु पर्ने हो कि अथवा एकचोटि बनाएको कार्ययोजनाले चाहिँ अरू वर्ष पनि काम गर्छ?
यो अगाडिका वर्षहरूमा 5 वर्षसम्म एकपटकको कार्ययोजनाले काम गर्थ्यो भने अहिलेको 10 वर्षीय कार्ययोजना बनेको छ। अब यो 10 वर्षसम्म गरिने हरेक गतिविधिहरू त्यहाँभित्र समेटिएको छ र त्यसले दिशानिर्दिष्ट गरेका कुराहरू मात्रै हामी चाहिँ त्यो 10 वर्ष त्यसैलाई फलो गरेर चाहिँ अगाडि बढ्ने हो।
अलिकति तपाईँको पृष्ठभूमि पनि हामीलाई जान्न मन लाग्यो। तपाईँ एउटा अहिले पनि तपाईँ किसानी पेसा गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, कृषकको रूपमा चाहिँ आफ्नो पहिचान पनि बनाउनु भएको छ। अहिले चाहिँ के के गर्दै हुनुहुन्छ ठ्याक्कै?
म ठ्याक्कै भन्दा त म किसानीकै छोरो, म अहिले पनि पेसामा किसानी हुनुमा एकदम गौरव गर्छु। त्यो बाँच्ने आधार तयार गर्ने, मान्छेलाई बाँच्न सिकाउने, उसको संस्कार र संस्कृतिसित चाहिँ जोड्ने भनेको एउटा किसानले मात्रै सम्भव छ। त्यो किसानले मैले जानेअनुसार बाहिर कसैले दान पुण्य गरेर धर्म गर्नु पर्दैन। किसानले जहाँ उत्पादनसित जोड्छ त्यहाँ साना कीट पतङ्गदेखि लिएर मुसादेखि लिएर हरेक चरा चरुङ्गीदेखि लिएर सम्पूर्ण चिजले खाएर बचेको किसानको हातमा पुग्छ र त्यत्रो प्राणीहरूलाई खुवाउँदै गर्दा किसान स्वयं चाहिँ ऊ चाहिँ दानै पुण्य गरे बराबर चाहिँ उसले धर्म पनि गरिराखेको छ। र मलाई लाग्छ म गाई भैँसी पालक किसान चाहिँ लामो समय अगाडिदेखि निरन्तर रूपमा छु र म एउटा व्यावसायिक रूपमा पनि म वार्ड नम्बर 9 मा बस्छु र वार्ड नम्बर 9 मा धेरै वर्ष मैले जति उत्पादन दुग्ध क्षेत्रमा गरेँ त्यो उत्पादनको रेकर्ड अहिलेसम्म तोड्न चाहिँ अरू फर्महरू चाहिँ त्यति सफल हुनु नै होला।
अहिले कतिवटा छ गाई भैँसी, के पाल्नु भएको छ अहिले?
यो नारायणी सामुदायिक वनको अध्यक्ष हुने ताका 32-33वटा गाई भैँसी थिए अहिले त्यसमा त्यो वनको कार्यले गर्दाखेरि त्यसमा चाहिँ बढी प्रेसर पर्यो। दुईजनाको परिवार होइन, सबै कुराहरू भ्याउनलाई पनि गाह्रो भयो। त्यसो हुँदा अहिले 16वटा छन् होला गाई भैँसी।
अनि दैनिक कति दुध बेच्नुहुन्छ?
यतिखेर 75-80 लिटर हो।
दैनिक दुध भनेपछि तपाईँको मुख्य आम्दानीको स्रोत भनेकै कृषि, दुग्ध व्यवसाय।
कृषि, त्यसमा सँगसँगै म आफू अरूको जग्गा लिजमा लिएर पनि मैले आफू खेती लगाउँछु र खेती पनि सँगसँगै मसित पारस्परिक सहयोगी जस्ता भए, किनभने म वस्तु पालेको छु, मलको अभाव हुँदैन। मल भएपछि खेती त्यो जसरी पनि हुनै कर लाग्दो रहेछ, अरूको भन्दा राम्रै हुन्छ कम समय दिँदै गर्दा पनि। र खेतीमा पनि मलाई लाग्छ मेरो वार्डमा सबैभन्दा बाह्य बिक्री गर्ने किसान चाहिँ म आफै हुँ जस्तो लाग्छ। सँगसँगै म आफै पेसामा रमाउने भएर त्यो कृषि गर्दा बाहिर धेरै पैसा इन्भेस्ट गर्नुपर्ने भएको हुनाले ट्र्याक्टर पनि सँगै छ, ट्र्याक्टर पनि म आफै ड्राइभ गर्छु र म मेरो त गर्छु र अरू केही किसान दाजुभाइहरूको पनि समय भएसम्म चाहिँ उहाँहरूको पनि त्यो जोताइ यताउता सबै कामहरू गर्दै आएको छु।
यति धेरै गाईहरू पाल्नु भएको छ, 16-17वटा गाई अहिले छ भन्नुभएको छ, अनि सँगसँगै जग्गाहरू लिजमा लिएर पनि कृषि गरिराख्नु भएको छ। यसरी व्यस्त कृषकको जीवनबाट चाहिँ समाजसेवा गर्ने समय चाहिँ कसरी निस्किन्छ?
यो सानैदेखि मेरो रुचि स्कुल सानो म पढ्दै गर्दा पढाइमा सुरुका खण्डमा म अब्बल थिएँ र त्यसमा चाहिँ के थियो भने त्यो समाजले चाहिँ अलि हुने खानेको छोरछोरीलाई चाहिँ एउटा त्यो अलि कम अङ्क ल्याउँदा नि उसलाई हाइएस्ट मार्क दिन्थ्यो भने अलि गरिब नहुनेको छोरछोरीलाई त्यो मार्क चाहिँ धेरै आए पनि उसलाई चाहिँ श्रेणी घटाइन्थ्यो। म त्यहाँबाट ग्रसित थिएँ। त्यसो हुँदा त्यतिखेर मलाई के सोच आयो भने यो कुराको पनि म विरोध गर्न सक्नुपर्छ भनेर म त्यतिखेरै त्यो 3 कक्षा 4 कक्षाको बेलामै म त्यो क्लासमा टिचरसितै झगडा गर्ने काम सुरु गरेँ मैले होइन। त्यसबाट मेरो अध्याय सुरु भयो र मलाई चाहिँ यो सामाजिक भाव सँगसँगै के हो भने मान्छे आम्दानी मात्रै केन्द्रित भएर उसको जीवनी पैसाले मात्रै चल्दैन र मान्छे पैसा नभइकन त्यो पुरै समाजलाई समय दिन्छु भन्यो भने त्यो पनि एकदम फेयर हुन सक्दैन, त्यो भ्रष्ट हुन्छ। मेरो आफ्नो बुझाइ हो त्यो होइन। आफ्नो आम्दानीको स्रोत छैन भने कहाँबाट चल्ने, त्यो कुबुद्धि आउँछ, त्यो कुबुद्धि आयो भने त्यसले समाजलाई चाहिँ सही दिशा निर्देश गर्दैन भन्ने बुझाइ हो मेरो।
अनि यसरी यो व्यस्त समयबाट समय निकाल्न त कठिन हुन्छ होला नि, कसरी चाहिँ समय व्यवस्थापन भइरहेछ?
इच्छा शक्ति भयो भने सबै ठाउँमा चाहिँ त्यो सकिन्छ भन्ने लाग्छ मलाई। जस्तो बिहान मेरो आफ्नो कर्म गरेँ, त्यसपछि छिमेकमा चाहिँ 84 पूजा थियो, त्यहाँ गएँ, एकछिन बसेँ, त्यसपछि म वार्ड कार्यालय आएँ, त्यसपछि वन कार्यालय आएँ, त्यसपछि म नगरपालिका आएँ, अनि त्यसपछि नगरपालिकाबाट फेरि वार्डमा गएँ र वार्डबाट मेरो गोठमा गएँ, गाई भैँसी दुहेँ, अनि फेरि एउटा बुवाको 84मा त्यहाँ एकछिन चाहिँ भजन कीर्तन थियो, म त्यहाँ गएँ, एकछिन भजन कीर्तन।
काम गर्ने मान्छेहरू चाहिँ राख्नु भएको छ कि भएको छैन गोठमा, के छ?
अब काम गर्ने मान्छे राखेको छु भने श्रीमती हो, श्रीमतीले राखेँ म हो, त्यही दुईजना हो।
दुईजनाले 16-17वटा सबै व्यवस्थापन गरिराख्नु भएको छ
त्यो इजिली सकिन्छ। अझ बाहिर समय दिन नपर्ने हो भने, बाहिर सङ्घ संस्थामा समय दिन नपर्ने हो भने त सकिन्छ। 30-35वटा दुईजना त्यही कर्म मात्रै लाग्ने हो भने सकिन्छ। अब श्रीमती पनि विभिन्न सङ्घ संस्थामा जस्तो भजन कीर्तनमा उनी चाहिँ विशेष रुचि राख्छिन् होइन, त्यो विषयमा उनी चाहिँ त्यो वार्डमा चाहिँ अग्रपङ्क्तिमा रहेर चाहिँ ती भजन कीर्तनहरूका कार्यक्रमहरू पनि अगाडि बढाउँछिन्। त्यसो भएर समय मिल्छ, दुइटैको समय निस्किन्छ,
भनेपछि इमान्दार भएर कर्तव्यनिष्ठ भएर चाहिँ कृषि पेसा गरियो भने सबै कुरा चाहिँ त्यहाँबाट पुग्छ।
पुग्छ।
ज्वलन्त उदाहरण तपाईँ आफै हो।
त्यो एउटामा मात्रै हात हाल्दा कहिलेकाहीँ कुनै चिज अब समय होइन, समयले गर्दाखेरि कुनै चिजको उत्पादनमा ह्रास भएर त्यो नोक्सान हुनसक्छ। त्यो सँगसँगै अर्को छ भने त्यो नोक्सानलाई अर्को अर्को फ्याक्टबाट चाहिँ त्यसले चाहिँ त्यो ब्यालेन्स सेट गर्छ। त्यसो हुँदा मेरो एकपछि अर्को, अर्कोपछि अर्को सधैँ रहे। पहिला म बिचमा मलाई लाग्छ गैँडाकोट नगरपालिकामै जेसिबी व्यक्तिको नाममा किनेर चलाएको व्यक्ति पनि म आफै हो। गाडी घोडा जस्तै म्याजिक टिप्पर यी लगायतका गाडी घोडाको पनि 10-12 वर्षमा तिनलाई पनि अनुमोदन रूपमा चलाएँ। र म खाली बस्नु हुन्छ भनेर म मान्दै मान्दिनँ र कमाएर व्यवसाय सुरु गर्नुपर्छ पनि मान्दिनँ।
50-50 50-50मा गर्दै गयो भने 50 जहिले पनि लोनमा राखिराख्ने, त्यो भयो भने त्यहाँ तिर्नु छ, त्यो हेरेर पनि अगाडि बढ्न सजिलो हुन्छ।
गर्दै जाने।
तिरेर भ्याइयो अब के गर्ने भन्नेतिर जाँदैन मन। त्यसो भएर चाहिँ कृषि पेसा गर्दा एउटा मात्रै पेसाले जस्तो गाई पालेको र मात्रै चल्न गाह्रो हुन्छ, त्यसमा खेती पनि प्लस गऱ्यो भने त्यसबाट आउने घाँसहरू यताउता, अब वस्तु पाल्यो मल हुन्छ, उता खेती राम्रो हुन्छ, उता खेती राम्रो भयो त्यहाँबाट निस्किने जुन घाँस परालहरू हुन्छ त्यो चाहिँ फेरि वस्तुलाई प्रयोग गर्न ल्याउँदाखेरि जस्तो धान फलेन भन्यो पराल त भयो नि त, बराबरी भयो नि त होइन। त्यो भएर चाहिँ यो तौर तरिका मिलाएर सिजन अनुसार अफ सिजनका चिजहरूलाई कहाँ के प्रयोग गर्ने होइन। जस्तो मसित समय भयो भने मैले अफ सिजनका तरकारी खेती पनि गर्छु धेर थोर होइन। अब त्यो रुचि ऊ जतिखेर त्यो चङ्गा हुन्छ नि त्यतिखेर हात हालेर काम गर्न सुरु गऱ्यो भने कहिले नोक्सान हुँदैन। धुरमुर धुरमुर गरेर त्यो कठिन अर्काको लागि गरिदिया झैँ गऱ्यो भने त्यसले नाफा कहिले पनि दिँदैन जीवनमा। मेरो बुझाइ चाहिँ यही हो।
अब सामाजिक क्षेत्रमा चाहिँ सानैदेखि चाहिँ एकदमै मन थियो र सक्रिय रूपमा चाहिँ गरिरहेको छु भनेर भन्नुभएको छ। अब सामाजिक क्षेत्रमा पनि धेरै सामाजिक सङ्घ संस्थाहरू छन्, ती सामाजिक सङ्घ संस्थाहरूमध्ये पनि सामुदायिक वनमा नै किन अध्यक्ष हुनुभयो, सामुदायिक वनलाई नै किन रोज्नुभयो?
अब काम गर्ने दौडानमा सामाजिक क्षेत्रमा हिँड्दै गर्दा मलाई भनिहालेँ म खाली समय बस्न रुचाउँदिनँ। त्यसो भएर धेरै जस्तो पहिला टोल वार्डभित्रका टोल कमिटीहरू होइन, त्यहाँका सामाजिक सङ्घ संस्थाहरूको प्रतिनिधित्व गरिँदै आइयो। त्यसपछि चाहिँ सँगसँगै चाहिँ अब राजनीति एउटा कुनै चिज समाएर त अगाडि बढियो, त्यसमा पनि मलाई लाग्छ। अनि यो सामुदायिक वनमा नारायणी सामुदायिक वन जब 2070 सालमा चाहिँ उसले आफ्नो नामाकरण पायो, नन्दन सामुदायिक वनबाट अलग भएर उसको आफ्नो छुट्टै पहिचान बन्यो। त्यतिखेर पनि म यो सामुदायिक वन दुईटा बनाउने भन्ने कुरा हुँदै गर्दा पनि म अलि सक्रिय भएर त्यहाँ चाहिँ लागेका थिएँ। फलस्वरूप त्यतिखेर लेखा समिति सदस्यमा नियुक्ति गर्नुभयो। त्यहाँबाट मेरो नारायणी सामुदायिक वनभित्र इन्ट्री गर्ने एउटा अवसर पाएँ स्थापना कालदेखि। अनि सँगसँगै त्यसपछिको दोस्रो कार्यकाल खाली रहेँ, तेस्रो कार्यकालमा कोषाध्यक्षको जिम्मेवारी लिएँ, चौथो कार्यकाल कोषाध्यक्षको जिम्मेवारी लिएँ। र गर्दै जाँदा के भयो भने म वार्ड अध्यक्षको चुनाव पनि लडेँ, त्यहाँबाट पराजय पनि भोगेँ, अनि खानेपानीको चुनाव पनि लडेँ, त्यहाँबाट विजय पनि भएँ। विजय हुनुपर्छ यो पराजयलाई चाहिँ जस्तो वार्डको निर्वाचनमा पराजय भइसकेपछि यो हरेस खानु हुँदैन, फेरि अझै सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा भित्रदेखि भाव आयो। र अब चाहिँ यो नारायणी सामुदायिक वनको अध्यक्षमा चाहिँ चुनाव लड्नुपर्छ, एउटा माहौल पनि त्यही बन्यो, चुनाव लड्नुपर्छ भन्ने भित्री भाव आयो। र म जस्तो क्रमशः दुई पटक चाहिँ हारेको भएदेखि मेरो आफ्नो चाहिँ त्यो शक्ति चाहिँ जुन थियो मसित भएको शक्ति, त्यो शक्ति चाहिँ निर्य भएर जान्थ्यो। र यसले चाहिँ थप एउटा हौसला एक ठाउँमा हार्दै गर्दा नि अर्को ठाउँमा जित निकाल्न सक्नु भनेको त्यो बराबरी हो। त्यसो भएर चाहिँ त्यसैको हकमा पनि के भयो भने म 9 नम्बर वार्डमा मात्रै सीमित भइनँ, 6, 7, 9 भित्र सीमित हुन पाएँ होइन। त्यसको लागि समस्त नारायणी सामुदायिक वनका उपभोक्ता आम वा दिदीबहिनी दाजुभाइहरू सम्पूर्णमा चाहिँ म हृदयदेखि चाहिँ उहाँहरूलाई आभार प्रकट गर्दछु। र सँगसँगै इच्छा शक्ति चाहिँ के हो भने मैले मसित भएको चिज के हो त भनेर प्रत्यक्ष रूपमा देखाउने ठाउँमा छु म। त्यो बाहिर बोलेर एकछिन गफका लागि गफ गरेर हुँदैन, काम गर्न गाह्रो हुन्छ, त्यसमा पनि टिमवर्क मिल्नुपर्छ। त्यो टिमवर्क मिलाउने क्रममा पनि सबै चाहिँ एउटै सोच एउटै विचारबाट आएका छैनन्। सोच मिल्यो भने पनि विचार अलग हुन्छ। विचार के कारणले अलग हुँदो रहेछ भने मैले राजनीतिलाई विचार मान्न छोडेँ। त्यो विचार भनेको के रहेछ भने लोभको विचार, लालचाको विचार, अनि समाजमा केही अहिलेसम्म कुनै सामाजिक सङ्घ संस्थामा नबस्नुभएका जति दाजुभाइ आमबुवाहरू हुनुहुन्छ उहाँहरूको नेगेटिभ थिङ्क है, त्यो नकारात्मक सोच उहाँहरूले ए यहाँ बसेपछि खाने हो, यहाँ चोर्ने हो, लुट्ने ठाउँ हो, यस्तो खालको चाहिँ एउटा संरचनागत रूपमा उहाँहरूले त्यो भाव विकास गरिदिनुहुन्छ र केही पात्रहरू त्यहाँभित्र इन्ट्री गर्नुहुन्छ र त्यसले चाहिँ त्यो सामाजिक सङ्घ संस्थामा एक खालको खलल ल्याउँछ। त्यसलाई कन्ट्रोल गर्नलाई त्यो राम्रो गर्छु भनेर लागेको मान्छे त्यो हाबी भयो भने यदि त्यो संस्था चाहिँ त्यो डिसमिस हुने अवस्था आउँछ र त्यसलाई हाबी गर्न दिनु नहुनको लागि चाहिँ समाजमा बस्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तेरो प्रदर्शन, तेरो कला प्रदर्शनी गर है त्यहाँ भनेर चाहिँ एक खालको त्यो चेतना दिने हो भने ठिकै हुन्थ्यो। त्यहाँ त खान पाइन्छ नि तैँले नभनेर हो, खान पाइन्छ तैँले भन्नुपर्छ, तैँले माग्नुपर्छ। खालि सामुदायिक वनमा जाने चाहिँ टुर जान, पिकनिक जान, भ्रमण जान होइन, यी यावत किसिमका कुराहरूमा मात्रै हो भन्ने एउटा चाहिँ समाजमा चाहिँ त्यो खालको चाहिँ एक खालको चाहिँ त्यो सूचना चाहिँ त्यही खालको प्रभाव भइरहेको छ र यी सूचनालाई चाहिँ निस्तेज गर्नुपर्छ भनेर म हर पल रूपमा लागिरहेको छु। र यतिखेर यो कुराको प्रसङ्ग गर्दै गर्दा म हाम्रो नीति कार्यक्रममा 70 वर्ष माथिका वृद्धहरूलाई एक दिन अवलोकन भ्रमण गराइनेछ, धार्मिक अवलोकन भ्रमण भनेर चाहिँ भनेको थिएँ। त्यो काम गर्दै गर्दा नि अब कतिपयले के भयो भने उमेर समूहका जान नपाउँदाको पीडा, मैले मेरो आफ्नो भनाइमा त्यो उमेर समूहका जान नपाउँदाको पीडाले चाहिँ अब यस्ता बुढाबुढी लिएर जाँदा केही बाटोमा केही भयो भने, मृत्यु भयो भने त पर्छस् या वा धेरै खबरदारीको कुराहरू गर्नुभयो। त्यसले मलाई थप हौसला दियो। त्यो उहाँहरूले त्यो गर्दै गर्दा के भयो, मैले वृद्ध आमाबुवाहरूलाई त लिएर गएँ होइन, त्यो गर्दै गर्दा उहाँहरूले पहिले त्यो भनिदिनु भएको थियो, मैले स्वास्थ्यको वार्डको इन्चार्ज लगायतलाई त्यो कुनै समस्या आयो भने प्राथमिक उपचार गर्न सकिन्छ भनेर त्यो खालको चाहिँ एउटा व्यवस्थापन गर्ने मौका दिनुभयो उहाँहरूले। केही कुराहरू त उहाँहरूले भन्दै गर्दा पनि त्यसलाई त्यो अगाडि चाहिँ भनिदिँदै गर्दा त्यो सुधारेर जान सकिँदो रहेछ र सकुशल रूपमा ती वृद्ध आमाबुवाहरूलाई हामी बागलुङ पञ्चकोट अनि अब उहाँहरूलाई सेवा गर्ने अवसर पायौँ र सकुशल रूपमा चाहिँ उहाँहरूलाई आफआफ्नो निवासमा ल्याएर छोड्न सफल भयौँ।
कहाँ लैजानु भएको थियो?
त्यसैका लागि पनि मलाई लाग्छ यो सोच चाहिँ हो, इच्छा शक्ति चाहिँ हो होइन,
तपाईँले अलिकति सामुदायिक वन क्षेत्रका विकृतिका कुराहरू पनि, चुहावट हुने कुराहरू पनि उठाउनुभयो। मलाई थोरै जान्न मन लागेको कुरो, तपाईँ अध्यक्ष भएर चलाउँदै गर्दाखेरि सामुदायिक वनलाई यहाँसम्म लिएर आउँदै गर्दाखेरि पक्कै पनि अनुभवहरू बटुलिसक्नु भएको छ र बाहिरका मान्छेले हेर्दाखेरि सामुदायिक वनमा चाहिँ ठुलो भ्रष्टाचार हुन्छ, विकृति विसङ्गति धेरै छ, चुहावट धेरै हुन्छ भनेर चाहिँ अलि बढी र्याल काट्ने, जसका लागि नेतृत्वमा पुग्नका लागि धेरै नै ठुलै चुनावी हत्कण्डा समेत अपनाउने गरेको देखिन्छ। तपाईँ एकदमै निष्पक्ष भएर भनिदिनुहोस्, तपाईँ एउटा वनको अध्यक्ष भएर हाँक्दै गर्दाखेरि चाहिँ सामुदायिक वन क्षेत्रमा साँच्चीकै बाहिरबाट देखे जस्तै चुहावट हुनका लागि सजिलै चुहावट गर्न मिल्ने विकृति विसङ्गतिहरू व्यापक भएको संस्था हो के हो?
त्यो बिल्कुलै होइन। मैले भने नि यो समाजमा अहिलेसम्म सामाजिक भाव राखेर अगाडि नबढ्नुभएका केही व्यक्तिहरूबाट चाहिँ यो अतिरञ्जित खालको एउटा सूचना सम्प्रेषण हो, गलत बुझाइ हो।
गलत बुझाइ हो।
त्यो अघि नै मैले भने जसले आजसम्म कुनै सामाजिक सङ्घ संस्थामा बसेर एउटा साधारण सदस्य भएर बसेर पनि एउटा टोल कमिटीदेखि लिएर कुनै समूहमा नबसेको व्यक्ति चोकमा बसेर गफ गर्ने र एक खालको त्यो माहौल क्रिएट गर्ने जुन उहाँहरूको एउटा केही झुन्ड गिरोह हुन्छ, त्यसले लगाउने एउटा यो अतिरञ्जित चाहिँ भ्रम मात्रै हो।
अझ पछिल्लो समय त सामाजिक सञ्जालले पनि यसलाई मलजल गरेको छ होइन?
हो, अब यसमा पनि मैले जोडिहालेँ, यो सामाजिक सञ्जाल पनि के भयो भने मेरो पार्टी अर्काको पार्टी अर्काको पार्टी, म हिजो कुनै पार्टीमा थिएँ, आज कुनै पार्टीमा म गएँ, त्यो पार्टीमा जाँदा म दुधले नुहाएको हुने, हिजो म चोर थिएँ, म भ्रष्ट थिएँ भने आज अर्को पार्टीमा जाँदा पनि म चोर र भ्रष्ट चाहिँ हो। समाजले त्यो खालको ट्याग पनि नलगाइदिने, फेरि त्यो खालको ट्याग जब लगाउँछ समाज आफै द्रुत गतिमा अगाडि बढ्छ। हिजो नराम्रो सोच भएको मान्छे एकाएक अर्को पार्टीमा जाँदै गर्दा राम्रो सोचले ऊ नुहाएर चाहिँ छर्लङ्ग भएर पुरै गाउँको विकास गरिदिन्छ, देशको समग्र विकास गरिदिन्छ भनेर पत्याइदिइहाल्नुपर्ने अवस्था चाहिँ होइन। मान्छेको सोच सफा भयो भने जुनसुकै राजनीतिक दलको व्यक्ति पनि राम्रो हुन्छ। राम्रालाई मात्रै सहयोग गर्ने वातावरण तयार गरिदिनुपर्छ, राम्रालाई थप हौसला दिने क्रियाकलापहरू तयार गरिदिनुपर्छ। त्यो राम्राले समाजलाई राम्रो गर्दा सबैको भलाइ हुन्छ।
भनेपछि हाम्रो होइन राम्रो खोज्न पर्यो।
हो, हाम्रो होइन राम्रो खोज्नुपर्छ।
अहिलेसम्म चाहिँ हाम्रै खोजिरहेछन्, त्यही भएर नै समाजमा यत्रो विकृति विसङ्गतिहरू भइरहेछन्,
हो हो, मलाई लाग्छ मैले नारायणी सामुदायिक वनको नेतृत्व गरिरहँदा त्यहाँ विभिन्न राजनीतिक दलबाट चाहिँ हामी प्रतिनिधित्व गरेका छौँ। मलाई के लाग्छ भने खै मलाई यो लाग्दैन, सार्वजनिक सबै समितिलाई अगाडि राखेर बोल्दै गर्दा पनि मलाई राजनीति मैले कहीँनिर गरेँ भनेर म आफू फिलिङ गरेको पनि छैन। उहाँहरूले खै त्यो मैले केही गरेको भए त त्यो गर्नुहुन्थ्यो होला। समग्र मैले उपभोक्ता मैत्री, उपभोक्ता अधिकारसित सम्बन्धित, उपभोक्तालाई न्यायित वन पैदावारहरू बिक्री वितरण सम्बन्धित होइन सबै चिजहरूको व्यवस्थापन उचित किसिमले चलेको छ। त्यो भएर चाहिँ एउटा चाहिँ मैले हजुरको मिडिया मार्फत चाहिँ के जानकारी गराउँछु भने म कुनै राजनीतिक दलको सदस्य हुँला, मैले त्यो राजनीतिक दललाई खुसी बनाउन आवश्यक ठान्दिनँ, किन मैले अरू दलबाट प्रतिनिधित्व गरेका अरू दलका आमा बुवा जो त्यहाँको उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई खुसी बनाउन सक्ने, सेवा प्रवाहमा चाहिँ चुस्त रूपमा चाहिँ उहाँहरूलाई सेवा प्रवाह गर्न सक्ने हो भने त सधैँभरि म उहाँको मान्छे हो नि त, उहाँहरूले त सधैँ मलाई माया गर्नुहुन्छ नि त। त्यो सोचले अगाडि बढेको अवस्था हो र त्यही सोचले हामी चाहिँ यो कार्यकाल चाहिँ, यो मेरो कार्यकाल चाहिँ सहज रूपमा चाहिँ सुखद रूपमा चाहिँ हामी चाहिँ यसलाई सम्पन्न गर्छौँ भन्ने आशा पनि लिएका छौँ।
सुखद पनि भइरहेछ। अब थोरै हामीलाई पहिलोपटक हेर्ने दर्शक श्रोताका लागि पनि नारायणी सामुदायिक वन भनेको चाहिँ कहाँनिर रहेको वन रहेछ, यसको अवस्था के रहेछ भनेर चाहिँ अलिकति जान्न पनि मन लागिरह होला। नारायणी वनको चाहिँ एकदम छोटकरीमा परिचय दिन पर्यो भने नारायणी वन कति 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 नम्बर वडा मिलेर बनेको उपभोक्ता भएको चाहिँ वन हो, अनि सँगसँगै यसको चाहिँ क्षेत्रफल कति रहेको छ, यसको चाहिँ ठ्याक्कै लोकेसन कहाँदेखि कहाँसम्म हो, सीमा क्षेत्र पनि बताइदिनुहोस् न।
धन्यवाद। तपाईँको हाम्रो क्षेत्र भनेको 9 नम्बर वार्डभित्रको क्षेत्रमा मात्रै नारायणी सामुदायिक वन अवस्थित छ। हाम्रो उपभोक्ता भनेको 6, 7 र 9, 6 नम्बरको एउटा टोल सुधार पर्छ, 7 नम्बर पुरै पर्छ र 9 नम्बर पुरै पर्छ। त्यो किसिमले हामी 13वटा टोल त्यसमा आबद्ध छ। त्यसको उपभोक्ता सदस्य सङ्ख्या चाहिँ 1350को हाराहारी छ। अनि त्यसपछि यो 9 नम्बरको किचकिनी खोलादेखि हजुरको खरखरे ओह्रालोसम्म यसको भूभाग फैलिएको छ र यसको क्षेत्रफल 470 वर्गमिटर रहेको छ। यो यसको मुख्य विशेषता हो। र हाम्रो जुन थुम्सी बजारभन्दा माथिल्लो भागमा नारायणी सामुदायिक वन वातावरण मैत्री उद्यान क्षेत्र भनेर एउटा क्षेत्र निर्धारण गरिएको छ। त्यहाँ यो पिकनिक स्पोटको लागि अत्यन्त राम्रो ठाउँ, सौन्दर्यताको लागि पनि त्यहाँ अब धुपीले चाहिँ एक खालको सौन्दर्यता दिएको छ। त्यसमा सँगसँगै चाहिँ लोपोन्मुख रोटेपिङ पनि त्यहाँ सञ्चालनमा छ। नारायणी सामुदायिक वनको आफ्नै मातहतमा एउटा घोडा छ, घोडा सवार पनि गर्ने अवसर छ। सँगसँगै भ्यू टावरदेखि लिएर विभिन्न चिजहरू निर्माणका चरणमा छन् र त्यहाँ सँगसँगै उसकै त्यो फेदीमा अहिले सिमसार ताल पनि धमाधम रूपमा तीव्र रूपमा कामहरू अगाडि बढेको अवस्था छ। त्यसो हुँदा पुष्प वाटिका पनि सञ्चालनमा छ, त्यसले पनि थप आकर्षक बनाउने काम भइरहेको छ।
खास यो बाल उद्यान चाहिँ बनाउने कन्सेप्ट चाहिँ कताबाट आयो, कसको पालादेखि चाहिँ सुरु भएको?
यो नारायणी सामुदायिक वनका संस्थापक अध्यक्ष खगराज सापकोटाजीले उहाँले ल्याउनु भएको कन्सेप्ट हो र त्यो अहिले त्यहाँ थप्ने सौन्दर्यता दिने कुराहरू त थप हुँदै गए र त्यो एक खालको त्यतिखेर चाहिँ त्यसलाई सौन्दर्यका रूपमा जुन धुपीहरू लगाउनेदेखि लिएर रक्तचन्दनदेखि लिएर विभिन्न बहुमूल्य प्रजातिका बिरुवाहरू लगाएर त्यसको शोभा बढाउने र यसलाई पिकनिक स्पोटकै रूपमा चाहिँ लानुपर्छ भनेर एउटा सोच बनाउने खगराजीकै पालामा सुरु भएको हो यो।
तपाईँकै दाइ। अहिले चाहिँ नारायणी सामुदायिक वनले यो बाल उद्यान क्षेत्रलाई एउटा इन्कमको सोर्स पनि बनाएको छ होइन, आय गर्ने एउटा स्रोत पनि बनाएको छ। त्यो बाहेक चाहिँ नारायणी सामुदायिक वनले चाहिँ उपभोक्ताहरूको लागि चाहिँ के के गरिरहेको छ क्रियाकलापहरू?
जस्तो अब यो वर्ष त हामी काठ निकासी ढिलो भयो, बिक्री ढिलो गर्छौँ, कार्यक्रम कति सम्पन्न गर्न सक्छौँ, यस आर्थिक वर्षका कार्यक्रमहरूलाई अहिले ठ्याक्कै नजरअन्दाज गर्न सकिँदैन, किन हामी निकासी चाहिँ असारमा बिक्री पुग्यो भने हामी असार महिनामा गर्न सक्ने कामहरू चाहिँ त्यो यो वर्षको अब डाटामा देखिँदैन। हामी गत वर्ष 3जना परिवारलाई चाहिँ विपन्न घर बनाइदियौँ, 3टा घर, 4वटा शौचालय बनाइदियौँ, 43 घर परिवारलाई 3500 दरले स्वास्थ्य बिमा कार्यक्रम गऱ्यौँ। अनि त्यसपछि सामाजिक विकासतर्फ हामी गत वर्ष पनि वृद्धहरूलाई एक दिने धार्मिक भ्रमणको व्यवस्था गरेका थियौँ। यो वर्ष पनि हामी त्यो सम्पन्न गरिसकेका छौँ। जस्तो उपचारको लागि चाहिँ एकदम आवश्यक त्यो 2-4 हजार 5 हजार रुपियाँले रोकिने गरिब विपन्न परिवारलाई हामी त्यो रकम पनि निरन्तर रूपमा उपलब्ध गराउँदै आएका छौँ। त्यो 3500को अलावा पनि त्यो गर्नुपर्ने तत्काल चाहिँ त्यहाँ जाने भाडा नहुने, एम्बुलेन्स खर्च पनि नहुने, अनि जो बित्नुभयो उहाँहरू क्रिया खर्च पनि चलाउन नसक्ने अवस्था भएकोलाई कसैलाई एक बोरा चामल, तेल, नुन यस्तो चिजहरू दिन्छौँ, कसैलाई चाहिँ 2000, 3000, 5000सम्म चाहिँ हामी त्यो नगद पनि सहयोग गरिरहेको अवस्था छ। र धार्मिक मठ मन्दिरहरूलाई पनि हामी पर्याप्त मात्रामा सहयोग गरेका छौँ। त्यहाँ पनि हामी चाहिँ मलाई लाग्छ मठ मन्दिरको लागि पनि 8-10 लाख रुपियाँ गत वर्ष हामी सहयोग गरेका थियौँ। टोल सुधारहरूलाई हामी उज्यालो टोल कार्यक्रम अन्तर्गत चाहिँ एउटा टोललाई 5वटादेखि 6-7वटासम्म चाहिँ त्यो ठुलो लाइट त्यसको चाहिँ पोलमा चाहिँ जडान गरिदिने काम पनि सम्पन्न गऱ्यौँ। त्यो पनि निरन्तरता चलिरहन्छ। सँगसँगै यी गर्दै गरेका धेरै चिजहरू जस्तो विद्यालयको हकमा पनि हामी चाहिँ छात्रवृत्ति कार्यक्रम काहीँ चाहिँ कुनैले चाहिँ जनकेसन पढेको छ, हाम्रो उपभोक्ता सदस्य हो, त्यहाँ फिस तिर्न सक्ने अवस्था छैन भने हामी त्यो गत वर्ष पनि तिर्यौँ। जस्तो नारायणी माविलाई हामी वार्षिक रूपमा चाहिँ 1.5 लाखको वरिपरि, कहिले चाहिँ 3 लाख पनि गरियो। त्यो रकम चाहिँ वार्षिक रूपमा चाहिँ दिँदै आएको रकम हो। जस्तो त्यसमा सृजनशील आधारभूत विद्यालय पर्छ, उसको पनि त्यो सृजनशील आवासीय विद्यालयको भवन निर्माणकै क्रममा नि 5-6 लाख रुपियाँ सहयोग गरिसकेको अवस्था हो। र अहिले थोरै रकमले पनि उहाँहरूलाई चाहिँ त्यो सम्झिने कामहरू भइरहेको अवस्था छ। त्यस सँगसँगै गौचरण एक समथिङ के सानो एउटा विद्यालय छ तल 7 नम्बर वार्डमा, त्यहाँ पनि त्यो विद्यार्थी थोरै सङ्ख्या भए पनि केही राहत होस् भनेर त्यहाँ पनि हामी 15-20 हजार रुपियाँ वार्षिक रूपमा सहयोग गर्दै आइरहेका छौँ। होला कति अझै छुटेका होलान्, म यो सरसर्ती भन्दै गर्दा, र मलाई लाग्छ होला समयक्रमले अहिले चाहिँ केही थोरै रकम चाहिँ दाउरा बिक्री गर्दाखेरि गत वर्षको भन्दा थोरै महँगो पर्यो। त्यो नारायणी सामुदायिक वनको रहर होइन, त्यो बाध्यता हो। पेट्रोलियम पदार्थको अत्याधिक मूल्य वृद्धिको कारणले कामदार ज्याला प्लस चाहिँ त्यो इन्धनको मूल्य वृद्धिले चाहिँ ढुवानी भाडा चाहिँ बढेको हो। त्यो पनि हामी हाम्रो नारायणी सामुदायिक वनको साधनबाट ढुवानी गरिएका चिजमा चाहिँ हामी त्यो जोडेका छैनौँ। हामी ल्याउने कस्टमा त हाम्रो साधन ल्यायो भने यहाँबाट डिस्ट्रिब्युट गर्ने बेलामा अर्काको सवारी साधन प्रयोग गर्दै गर्दा त्यसमा चाहिँ केही चाहिँ उपभोक्तालाई चाहिँ यो बढी कमाउन खोज्यो या गर्न खोज्यो भन्ने कुराहरू भएको होला, होइन। गत वर्षको भन्दा केही रकम बढेको देखिँदै गर्दा नि गत वर्ष भएको इन्कम यो वर्ष हुन सक्दैन। त्यसो भएर चाहिँ यो उपभोक्ताहरूले पनि कतिले त यसलाई सहजता रूपमा बुझ्नु भएको छ, किनभने वस्तुस्थिति देख्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय वस्तुस्थिति हो यो। त्यसो भएर चाहिँ हामी उपभोक्तालाई अप्ठ्यारो पार्ने गरी अगाडि बढ्न आएका होइनौँ, सके जति सजिलो पार्ने हो। काहीँ त्यो अप्ठ्यारो महसुस भएको यदि त्यो खालको हो भने सौहार्द रूपमा यो यस्तो भएछ, यो सुधार्न सकिन्छ सकिन्न भनेर एक खालको चाहिँ उहाँहरूले भन्नुभयो भने हामी त्यसमा सोच्न बाध्य हुन्छौँ।
भन्दा हुन्छ।
हामी उपभोक्ता मैत्री भएर अगाडि बढ्ने हो, उपभोक्ता विरोधी भएर होइन। किनभने एउटा संस्थालाई बलियो बनाएर चलाउनलाई आर्थिक पाटो पनि आवश्यक पर्छ। तर सामुदायिक वनको हकमा चाहिँ के हो भने हिजोको निरन्तरतालाई त कायम राख्नु पर्यो। आज एकाएक मैले गएर धेरै चिजमा रेट घटाइदिएर त्यो एकछिनको लोकप्रियता बटुलेर पनि हुँदैन, संस्था चल्न सक्नुपर्छ। र सामुदायिक वनको के भने वार्षिक आम्दानी वार्षिक रूपमा खर्च गर्ने एक खालको चाहिँ त्यो खाका बनेको हुन्छ, त्यो वन नियमावलीले दिइसकेको हुन्छ हामीलाई, त्यो अनुसारको खर्च त्यो वार्षिक रूपमै सम्पन्न गर्नु पर्ने र असाढ मसान्तसम्म त्यो खर्च गर्न नसके नेपाल सरकारलाई 25% त्यहाँबाट चाहिँ नेपाल सरकारलाई बुझाउनु, यो व्यवस्था अलिकति नमिलेको व्यवस्था हो। जस्तो अहिले मैले भनिहालेँ, हामी असारमा बिक्री गर्न गयौँ भने हाम्रा नीति कार्यक्रमहरू त प्रभावित हुने भए त। यो वर्ष पैसा राखौँ, 25% नेपाल सरकारले तिर्नुपर्छ। 75% भनेको त्यहाँ ढुवानी ज्याला, कामदार ज्याला होइन, सबै किसिमका ज्यालाहरू जोडेर अब बच्ने कति? 25% बच्ने होला, 50 त लगभग लगभग खर्चमा जान्छ। अनि त्यो 25% उसलाई तिर्दै गर्दा 25%ले गर्ने के? नीति कार्यक्रम सम्पन्न गर्न सकिन्न। त्यसो हुँदै गर्दा यो अवस्थालाई बुझिदिने हो भने, सरकारको नीति नियमहरू पोलिसीहरूले अवस्थालाई बुझिदिने हो भने, जस्तो डिभिजन वन कार्यालय त साँची छ नि त, हामीलाई अहिले कार्ययोजना दिँदै गर्दा कार्ययोजना कारणले हाम्रो अहिले कटान मुछानका कामहरू ढिलो भएको भने यो कारणले ढिलो भएको भएर यो चाहिँ यो 4 महिना ढिलो भयो, यो काम सुरु भयो भने 4 महिना पछिसम्म यो खर्च गरेर सिद्धाउन पाउने भन्यो भने त्यो एक खालको के हुन्छ भने ऊ असारे बजेट भन्छ नि, यो भन्दै गर्दा यी सरकारी बजेटहरू होइन हो, त्यो हतारमा गरेको बजेटले त्यति चाहिँ राम्रो चाहिँ एक खालको उत्पादन दिँदैन।
त्यसरी हतारमा गर्नु पर्दैन। यो कार्ययोजना बनाउन चाहिँ किन ढिलो हुन्छ, पास हुन चाहिँ किन ढिलो हुन्छ? तपाईँहरूले बनाउँदै ढिलो गरेको भएर हो कि अथवा डिभिजन वन कार्यालयले चाहिँ ढिलाइ गरेको हो, के हो?
यो कुनै पनि सामुदायिक वनको बसमा हुँदैन। कुन कम्पनीलाई दिने भनेर चाहिँ त्यो 35 दिने सूचना चाहिँ सामुदायिक वनले निकाल्छ सब डिभिजन डिभिजन वन कार्यालयको राय सल्लाह अनुसार, र अनि त्यहाँबाट चाहिँ त्यो कम्पनीहरूले त्यहाँ चाहिँ इच्छुक दर रेटमा चाहिँ जो हाल्नुहुन्छ। अनि यो समय त केही बढी चाहिँ लाग्ने हो यसमा, र त्यो कारणले अहिले के के प्राविधिक रूपमा के के मिलेन, त्यसपछि चाहिँ यो अलिकति लामो समय लाग्यो। यो डिभिजन वन कार्यालयले पनि ताकेता गर्यो। अहिले पछाडि डेफु साहब आउनुभयो, बाहिरबाट आउनुभयो, यहाँ आइसकेपछि उहाँले चाहिँ पहिलो चासो चाहिँ त्यो कार्ययोजनालाई राख्नुभयो र उहाँको सक्रियताले पनि यो अझ केही चाँडो पाएको हो भन्ने मैले बुझ्छु। त्यसो भएर चाहिँ यो कार्ययोजना सामुदायिक वनको मेरुदण्ड हो। त्यो मेरुदण्ड यदि तयारी अवस्थामा भएन भने त्यो सिङ्गो शरीर हल्लाउन सकिँदैन नि त। त्यो भएर चाहिँ त्यो ढिलो भएको हो। त्यो अब अर्को वर्ष काम गर्ने दौडानमा चाहिँ जस्तो हामी चाहिँ मलाई लाग्छ मुक्सिरको आधा आधीमा हामी काठ दाउरा सबै उपलब्ध गराएर बिक्री वितरणको काम सुरु गर्छौँ। त्यतिखेर हामीलाई काम गर्न अप्ठ्यारो हुँदैन। यो अहिले त यो कार्ययोजनाको कारणले मात्रै चाहिँ केही असहज हुने चाहिँ अवस्था छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र वनबाट यति धेरै जनताका उपभोक्ताका लागि चाहिँ सेवाहरू प्रवाह गर्दै गर्दाखेरि त्यो वनलाई पनि संरक्षण गर्नुपर्ने र आगामी पुस्ताले पनि त्यो वनलाई यसरी नै प्रयोग गर्न सक्ने बनाउनका लागि दिगो व्यवस्थापनका लागि चाहिँ वन क्षेत्रको संरक्षणका लागि वनलाई संरक्षण गर्नका लागि चाहिँ कस्तो कस्तो प्रयासहरू चाहिँ तपाईँले गरिराख्नु भएको छ अहिले?
जस्तो अहिले यतिखेर अब यो आगलागीको समय हो। सबैभन्दा पहिला त आगलागीबाट बचाउन सक्यो भने त्यहाँ भएका जीव जन्तु, जङ्गली चराचुरुङ्गी जनावरहरू सम्पूर्णको संरक्षण हुने र वनमा जुन बिरुवाहरू पनि बचाउन सकिने, वातावरणलाई पनि सन्तुलित राख्न सकिने हुनाले हामी जस्तो अग्नि नियन्त्रणका लागि चाहिने उपकरणहरू मलाई लाग्छ नारायणी सामुदायिक वनसित सबै छ। यो फेरि गफ गरे जस्तो होला, अरू अरू सामुदायिक वनको तुलनामा नारायणी सामुदायिक वनसित धेरै छ, तयारी अवस्थामा छ, चालु अवस्थामा छ। र त्यसैलाई हामी चाहिँ जस्तो गत वर्ष चाहिँ थोर थोरै आगोका झिल्काहरू बाक्लो रूपमा देख्यौँ र यो वर्ष पोहोर अग्निदस्ता थोरै राख्यौँ हामी। यो वर्ष धेरै बनाउनुपर्छ भनेर अहिले हामीसित चाहिँ जङ्गलमा खट्ने भाइहरूको जुन हाम्रो गरिब विपन्न समुदायबाट हामी ती उहाँहरूलाई सिलेक्ट गरेर ल्याएका हौँ। 11 जनाले अहिले त्यहाँ वनमा काम गर्नुहुन्छ र उहाँहरूलाई यो निश्चित समयको लागि राखेको हो होइन। अब एउटा जीविकोपार्जनसित सम्बन्धित कार्यक्रम पनि भयो,
उनीहरूलाई रोजगारीसँग जोडियो,
रोजगारीसित जोडियो। दोस्रो कुरो सामुदायिक वनको संरक्षणको पनि हुने भयो। त्यसो गर्दा सँगसँगै हामी त्यो कार्यलाई निरन्तरता दिएका छौँ र हामी जुन हाम्रो वातावरण मैत्री उद्यान पार्क पिकनिक स्पोट भनिरहेछौँ त्यहाँ म सम्पूर्ण अहिले यस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आमबुवा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ एकपटक भिजिट गरिदिनु होला र त्यहाँको आकर्षक थप भ्यूहरू जस्तो नारायणी नदीदेखि लिएर चितवनदेखि सबै चिजहरू त्यहाँ बसेर हेर्न पाइन्छ। सुन्दरता छ। जाडोमा पहाड ताप्ने ठाउँ, गर्मीमा छारी बस्न आउने ठाउँ हो त्यो। त्यो भएर एकपटक त्यहाँ जानुहोला। सुधार गर्नुपर्ने चिजहरू केही भए चाहिँ हामीलाई भन्नुहोला, हामी पक्कै सुधार गर्छौँ।
स्थानीय सरकारसँग चाहिँ समन्वय कसरी भइरहेछ?
यो के भयो भने यो पहिल्यैदेखिको रोग होला, तँ ठुलो कि म ठुलो भन्ने होला जहाँसम्म लाग्छ मलाई।
यो नीति कार्यक्रम बनाउँदै गर्दा हामी वार्षिक नीति कार्यक्रम बनाउँदै गर्दा सब डिभिजन र वार्डका जनप्रतिनिधिहरू राखेर गराउनु पर्ने र हाम्रा अग्रजहरू त हुँदै भइहाल्नुभयो, राखेर बनाउनु पर्ने। त्यसमा निमन्त्रणा गर्दा वार्ड अध्यक्षहरू त्यति उपस्थित भएको मैले पाउँदिनँ। त्यो किनभने म तिनवटा वार्डको प्रतिनिधित्व गरेर सामुदायिक वनको अध्यक्ष छु भने तिनटै वार्डका वार्ड अध्यक्षहरू एकैपटक चाहिँ भेट भएको मलाई जानकारी छैन। अब हामी उहाँहरूले भने भन्दा दायाँ बायाँ काम गरेका छौँ जस्तो पनि लाग्दैन। उहाँहरूले यो गरिदिए हुन्थ्यो नि भन्दाखेरि लो लो हामी सक्नेसम्म त्यहाँभित्र सक्नेसम्मका कामहरू गरिरहेका छौँ। र यो के भयो भने यो गरिबको नाममा चारो छर्ने धेरै भए होइन, त्यसलाई एकद्वार प्रणालीबाट चाहिँ छर्ने काम चाहिँ भएन। यो काहीँ न काहीँबाट यसलाई चाहिँ त्यो एक खालको रोड म्याप बनाएर अगाडि बढ्यो भने त्यो जीविकोपार्जन कार्यक्रम त सधैँ त्यो अर्काले दिएर मात्रै जीविको हुने होइन नि। एकपटक लगानी गरेका चिजले उसको जीविकोपार्जन सधैँभरिलाई हुने गरेर जस्तो वार्ड भयो, नगर भयो होइन, सामुदायिक वनहरू भयो, अरू कुनै सङ्घ संस्थाहरू छ भने त्यसलाई चाहिँ मान्नुहोस् नारायणी सामुदायिक वनले कसैलाई एउटा बाख्राको पाठो उसको जीविकोपार्जन भनेर चाहिँ त्यो देखाउन दियो, त्यसलाई 10वटा दिएर त्यसको गोठ बनाएर त्यसको चाहिँ त्यो इन्सुरेन्स गरेर त्यसको चाहिँ केही समयको लागि दाना पानी अनि त्यसपछि प्राविधिक जुन पशु प्राविधिकहरूको चाहिँ व्यवस्थापन गरिदिन सक्यो भने त उसको जीवन त सधैँको लागि हुनु पऱ्यो नि त। यदि गरेर खाने हो भने, लम्पट सर्वहारा हो भने त जति लगानी गरेर पनि काम छैन हेर्नुहोस् है। गरेर खाने हो भने त एकैचोटि एउटा दिनीलाई न उसको जीविको चल्छ, बिहान के खाने बेलुका के खाने, एउटा त्यो बाख्रो पालेर चाहिँ त्यो केही हुँदैन। 10वटा पाल्यो भने त उसले 6 महिना पालिसकेपछि त्यहाँबाट बाँच्ने आधार, एउटा परिवार बचाउने आधार बन्छ नि त। अनि त्यसमा चाहिँ जस्तो स्थानीय निकायहरूले पनि सामुदायिक वन क्षेत्र घाँसको लागि ल यति यसलाई यो गरिदिनु पर्यो भनेर आउनुभयो भने त सामुदायिक वनले त्यहाँनिर बिरुवा दिन तयार छ, घाँस रोपिदिन तयार छ, त्यो फिलिङ गरिदिन तयार छ, सब गरिदिन तयार छ। हामी त्यो नीति कार्यक्रममा वार्षिक रूपमा राख्छौँ। डाले घाँस रोप्न चाहने, हाम्रो हाई टेन्सन 220 केबी लाइनको मुनि पर्ने 30 मिटर चौडा भएको, लम्बाइ त अब जति पनि भयो, त्यो भूभागमा गर्न चाहने बाख्रा पालक किसानहरू आउनुहोस्, हामी बिरुवा दिन्छौँ, हामी त्यो सबै ठाउँ फिलिङ गरेर दिन्छौँ। सबै कुराहरू गर्दै गर्दा पनि अनिच्छा देखाउनुहुन्छ नि त। त्यो एउटा स्थानीय लेभलदेखि चाहिँ त्यो खालको एउटा
भनेपछि एकद्वार प्रणाली नहुँदा, समन्वय नहुँदा चाहिँ अलिकति चारो छर्ने काम मात्रै भइरहेको छ,
हो, गरिब सधैँ गरिब भयो, उसले चाहिँ सबै नि हो, उसले चाहिँ सधैँभरि मागे पाइन्छ भन्ने मात्रै विकास भयो।
तर बजेट खर्च भइरह्यो
अब यति यति लगानी गर्यो, अब माग्नु हुँदैन है, अब त लाल लाग्छ, मेरो गरेर खानुपर्छ भन्ने भाव विकास भएन भने कसरी मान्छेको जीविको त्यो सुधार हुन्छ? हुँदैन नि त। त्यो भएर चाहिँ यो सबै निकायले गर्ने खर्च त्यही हो, त्यो खर्च गर्नलाई एकद्वार नीति भएन भने हुँदैन। तपाईँको अब यो कुरा गऱ्यो भने धेरै हुन्छ के। अब वार्डमा बस्ने वार्ड अध्यक्षको आफ्नो टाइमिङ छ, 9-5 होला अहिले लागू भएको होइन। जस्तो 4जना वार्ड सदस्य हुनुहुन्छ नि, उहाँहरूको भूमिका के हो त? उहाँहरूले त्यो तलब भत्ता जे जे भनेर बुझ्नुहुन्छ, कति बुझ्नुहुन्छ? त्यो सामुदायिक वनमा खट्ने पात्रहरूले त्यो समिति अथवा अरू सङ्घ संस्थामा खट्ने समितिहरूले के कति लिनुभएको छ त्यसको तथ्याङ्क राख्नु पर्दैन? त्यो किन गर्ने त्यो होइन? 4जना अब यो कतिले गर्नुभएको छ उहाँहरूलाई यो अनर्थ नलागोस् फेरि म होइन, म त आफू त्यो आफै सङ्घर्षशील व्यक्ति, त्यसो भएर चाहिँ यस्ता चित्त नबुझ्ने कुराहरू गरेको। त्यो 4जना व्यक्ति जुन समाजमा अरू कुनै भूमिका छैन, उहाँहरू तलब भत्ता धेरै ठाउँमा हेर्नुभयो भने पाउनुहुन्छ, केही ठाउँमा त बेसरी लाग्नु भएको पनि छ। त्यो व्यक्तिहरूलाई तलब भत्ता सेवा सुविधा सबै हुने। अरू सामाजिक सङ्घ संस्थामा जस्तो धार्मिक मठ मन्दिरमा तपाईँको कतिपयमा केही केहीमा छ, अधिकांशमा धार्मिक मठ मन्दिरमा चिया खाने बजेट छैन, चिया नखाइकन त्यहाँ रात दिन काम गर्ने समिति पनि छ नि त। उहाँहरूको तुलनाभन्दा त्यो 4जना वार्ड जनप्रतिनिधिको तुलना धेरै हाइट माथि छ। उहाँहरूले सेवा सुविधा पनि सबै लिनुभएको छ होइन। सेवा सुविधा नलिकन सङ्घर्ष गरेको व्यक्तिको कदर छैन। अनि त्यो सेवा सुविधा लिएर गरे त तलबमा काम गरे हो नि त होइन र? तलबमा काम गरेकोलाई त्यो पुरै चाहिँ वाइ वाइ उयो गरेर बिग्रिया समाज हो नि त्यो त होइन। त्यो जसले श्रम त्यहाँ लगानी गर्यो उसको भ्यालु छैन, जो चाहिँ घर बसेर तलब भत्ता पाइरहेछ उसको भ्यालु गरेर हो नि त समाज बिग्रेको। त्यो भएर यी चिजहरू चाहिँ हामी आफूले सुधार्नुपर्छ। अहिले कता कति पनि सुनेको छु 2जना मात्रै अध्यक्ष र 1जना सदस्य हुने भनेको छ। यो एकदम मेरो लागि चाहिँ यो स्वागत योग्य कुरा हो जस्तो लाग्छ है।
भनेपछि राम्रो मान्नु भएको छ यसलाई।
हो, यो चाहिँ राम्रो लाग्छ मलाई।
ल, अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै धेरै कुराहरू सोध्नु थियो तर समयको पाबन्दीभित्र हामी बस्नुपर्ने हुन्छ। यद्यपि तपाईँलाई भन्नै मन लागेका उपभोक्ताज्यूहरूलाई एउटा सामुदायिक वनको अध्यक्षको हैसियतले भन्नै मन लागेका केही कुराहरू छन्?
यस्तो विरोधका लागि विरोध नगरिदिनुहोस् होइन। गल्ती हुने मानवबाट हो। काहीँ गल्ती कमी कमजोरी भएको खण्डमा तपाईँ प्रत्यक्ष मलाई भेट्न सक्नुहुन्छ, म अफिसमा नै हुन्छु अथवा हजुरहरूकै भाइ छोरो हो, जहाँ बोलाउनुहुन्छ त्यहाँ आउँछु होइन। कमी कमजोरी केही रहेछ भने सहज रूपमा स्वीकार गर्छु, त्यसलाई सहज रूपमा लिएर फेरि सही ट्र्याकमा जान्छु। जहाँसम्म मैले जानेर चाहिँ यो गल्ती कमी कमजोरी गर्छु भन्ने चाहिँ मेरो ध्येय होइन। मेरो यो मात्रै लास्ट चाहिँ त्यो एउटा सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने अवसर हो पनि मैले ठान्दिनँ। धेरै ठाउँमा चाहिँ त्यो अवसरहरू लिनु छ मलाई होइन। अब आजसम्म यसै चाहिँ लाग्यो भने अब रिटायर लाइफको बेलामा त अझै लाग्नु परेछ नि त होइन। अब कति वर्ष त्यो खेती किसानी चाहिँ गरिराखिएला र अब त बिस्तारै त्यसलाई पनि बिस्तारै त्यसलाई विश्राम गर्दै गइन्छ र शरीरलाई चलायमान बनाउन नि काहीँ न काहीँ त जोडिनुपर्छ। अहिले जस्तो तपाईँलाई भनौँ, अब सामाजिक सेवाभाव गर्ने मान्छेका घर ताकी ताकी आगलागी हुने, कुटपिट हुने, दुनियाँ हुने, यो खालको अवस्था जुन भयो यो एकदम भयावह कहाली लाग्दो अवस्था हो। सबै व्यक्तिको प्यारो हुन त नारायणी सामुदायिक वनको अध्यक्ष नै हुन सक्दैन नि त। कतिले जङ्गलमा गएर लाथ्रा काट्नुहुन्छ होला, उहाँहरूलाई कारवाही गर्दा नारायणी सामुदायिक वनको अध्यक्षसित तारो पर्छ होइन। चोरी गर्नुहुन्छ होला अरू कुनै काठ दाउराहरू, त्यो बेला कारवाही गर्नुपर्छ, त्यो बेला चाहिँ त्यतिखेरको तारो बनाउने। अनि त्यो विषयलाई लिएर व्यक्तिमाथि हमला गर्ने, व्यक्तिमाथि धाक धम्की दिने, आगलागी गर्ने, यी खालका ज्याजती जब हुन लागे, अब यो भइसकेपछि मलाई लाग्छ भोलि यो समाजमा यी सामाजिक सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्ने व्यक्ति पनि पाइँदैन कि भन्ने चाहिँ कता कता त्यो खालको आभास हुन लागेको छ। र म त फेरि भन्छु, नारायणी सामुदायिक वनका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई अधिकांशले अत्याधिक माया प्रेम सद्भाव देखाउनु भएको छ। उहाँहरूको माया प्रेम सद्भाव पाइरहँ र यो मर्न नदिने गरी म अगाडि बढिरहँ होइन। उहाँहरूले जुन मबाट आश गर्नुभएको छ सकेसम्म बरु मलाई चाहिँ केही थप्के यस्तो गर्दैन, यो गर्दाखेरि धेरै प्रभावकारी देखिन्छ, राम्रो हुन्छ भनेर केही भन्नुभयो भने त्यहाँ चाहिँ ती टपिक्सहरू जोडेर अगाडि जान सकिन्छ। र म नारायणी सामुदायिक वनका सम्पूर्ण उपभोक्ताहरूसित सँगै छु, सँगै रहन्छु र उहाँहरूले सँगै राख्नुहुन्छ भन्ने विश्वास लिन्छु।
हस्, धन्यवाद।
धन्यवाद। मुकुन्द सेन टेलिभिजन लगायत तपाईँ कार्यक्रम सञ्चालक सम्पूर्णमा मेरो तर्फबाट पनि हार्दिक धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेत्रराज सापकोटा, जो नारायणी सामुदायिक वनका अध्यक्ष पनि हुनुहुन्छ, जुन गैंडाकोट वडा नम्बर 6, 7 र 9 मा रहेको छ। विशेष गरी सामुदायिक वन क्षेत्रका विकृति विसङ्गति र सामुदायिक वन क्षेत्रमा गर्नुपर्ने सुधारका विषय अनि नारायणी सामुदायिक वनले आफ्ना उपभोक्ताका लागि के कस्ता सुविधाहरू सेवाहरू प्रदान गरिरहेको छ र कसरी चाहिँ सेवा प्रवाह गरिरहेको छ, यी यावत विषयमा कुराकानी गऱ्यौँ। त्यसो त सामुदायिक वन क्षेत्रका विकृति विसङ्गति सँगसँगै यसका संरक्षणका पाटोहरू पनि हामीले समेट्ने कोसिस गऱ्यौँ र उहाँका केही व्यक्तिगत जीवनका कुराकानीहरू पनि खोतल्ने कोसिस गऱ्यौँ। आजको लागि मुकुन्द सेन संवाद यति नै। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वका साथमा भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।